यस भागमा समावेश गरेका विषयहरू। यस अगाडिका भागहरूमा नेपालको प्राचीनकालदेखि मल्लकालीन शासनको उदय र पतन हुनुका कारणहरू, शाहवंशीय राजघराना, गोर्खा राज्यको उदय, रामशाह र यिनका सुधारहरू, रामशाह पछिका नरपाल शाहसम्मका राजाहरू, पृथ्वीनारायण शाहको जन्मदेखि युवावस्थासम्म, नेपाल एकीकरणको इतिहासमा पहिलो युद्ध नुवाकोटबाट हुनुका कारणहरू, तीन पटकको प्रयासमा नुवाकोटमाथि विजय र
यसको महत्व र असर, कीर्तिपुरको पहिलो र दोस्रो असफल युद्ध, मकवानपुर युद्ध, मीरकासिम अभियान र गुर्गिन खानको युद्धसम्म प्रस्तुत गरिसकिएको छ। यस भागमा कीर्तिपुरको तेस्रो युद्ध, किनलक अभियान, कान्तिपुर, पाटन र भादगाउँ विजयबारे चर्चा गर्ने जमर्को गर्नेछु। अब हामी अगाडि बढौँ। कीर्तिपुर विजय। कीर्तिपुरको पहिलो र दोस्रो युद्धमा समेत हार खाए पनि पृथ्वीनारायण शाहले हरेस खाएन। उनी तेस्रो पटक कीर्तिपुर आक्रमण गर्न तयारीमा लागे। यसपछि कीर्तिपुरमा तरवारको युद्धबाट विजय प्राप्त नहुनेदेखि कूटनीतिक चाल अपनाउन थाले। कीर्तिपुरलाई चारैतिरबाट नाकाबन्दी गरियो। कीर्तिपुरेहरूले अन्न बाली भित्र्याउन पाएनन्। किल्लाभित्र पानी पनि बन्द गरिदिँदा समेत उनीहरू गोर्खाली विरुद्ध लडिरहे। उपत्यकाका तीनैवटा राजाहरूले सहयोग गर्न पाएनन्। अन्तमा कीर्तिपुरका उमराव धनवन्त काजीका छोरा वीर नरसिंह बन्दी बनाई नुवाकोट पुर्याए।
पृथ्वीनारायण शाहले वीर नरसिंहको नामबाट धनवन्तलाई चिठी पठाए कि यदि बुवाले किल्लाको ढोका नखोले आफूलाई मृत्युदण्ड दिइनेछ।
पुत्र शोकको कारण उनी विवश भई किल्लाको पश्चिम ढोका खोलिदिए। 12 मार्च 1765 को राति गोर्खालीहरू कीर्तिपुरभित्र प्रवेश गरी कीर्तिपुरलाई बिना युद्ध विजय गरे। केही युवाहरूले गोर्खालीहरूलाई स्वीकार नगरेकाले नाक कान समेत काटेका थिए। यसपछि अब उपत्यकाका तीन राज्यहरू मात्र जित्न बाँकी रह्यो। कीर्तिपुरीहरूको नाक कान काटिनु। पुत्र शोकको कारण धनवन्त काजीले विवश भई कीर्तिपुरको पश्चिम ढोका खोलिदिए। 12 मार्च 1765 को राति गोर्खालीहरू कीर्तिपुर प्रवेश गरी बिना युद्ध विजय गरे। कीर्तिपुरको विजयको साथै कीर्तिपुरीहरूको नाक कान काट्ने आदेश दिइयो र सोही अनुसार काटियो पनि। यसबारेमा इतिहासकार बीच एकमत छैन। यसबारेमा बाबुराम आचार्यले भनेका छन्, गोर्खालीहरू किल्लाभित्र प्रवेश गर्ने बित्तिकै केही कीर्तिपुरी युवाहरूले गोर्खालीहरूको आधिपत्य मान्न तयार नभएकाले नाक कान काटेको हो। तर केही वंशावलीले जति पनि पुरुषहरू थिए ती मध्ये काखे बालक र बाजागाजा बजाउने बाहेक सबैको नाक कान काटिएको उल्लेख गरिएको छ। तर बाबुराम आचार्य र सूर्यविक्रम ज्ञवाली यसमाथि सहमत छैनन्। भाषा वंशावली तथा अन्य स्रोतहरूले पनि नाक कान काटिएको हो भन्ने उल्लेख गरिएको छ। पृथ्वीनारायण शाहका समकालीन पादरी फादर गेसेफले पनि एसियाटिक सोसाइटीमा एक लेख लेखी कीर्तिपुरको विजयपछि काखमा बस्ने बच्चाहरू र बाजा बजाउनेको मात्र नाक कान काटिएन, बाँकीहरू सबैको नाक कान काटिएको उल्लेख छ। उक्त लेखमा यो पनि उल्लेख गरिएको छ कि नुवाकोटमा रहेका पृथ्वीनारायण शाहले बस्तीका मुख्य मुख्य बासिन्दाहरूमध्ये केहीलाई मार्नु, काखमा बसेका बालकहरू बाहेक बस्तीका प्रत्येक व्यक्तिको नाक कान काट्नु, कतिजना रहेछ भनेर जान्नका लागि काटेका नाक कान ओठ जम्मा गर्नु र बस्तीको नाम बदलेर नाक कान कट्टा देश राख्नु भन्ने आदेश पत्र आफ्नो भाइ सूर्यप्रताप शाहलाई पठाए। यसरी नाक कान ओठ काटिएका मध्ये उपचारको लागि कतिपय व्यक्तिहरू गेसेफ र माइकल एन्जेलो कहाँ पुगेको थियो। यो कुरा उनको लेखमा उल्लेख गरेको पाइन्छ। सत्यता के हो? भाषा वंशमा उल्लेख भए अनुसार पृथ्वीनारायण शाहलाई कीर्तिपुरको नाक कान काटिएको सम्बन्धमा केही थाहा थिएन। यस वंशावलीले अगाडि भन्दछ कि कीर्तिपुरको विजयपछि गोर्खाली सेनाहरू लिएर सूर्यप्रताप शाह किल्लाभित्र प्रवेश गर्दा केही कीर्तिपुरी युवाहरूले कानो आयो कानो आयो भनी जिस्काएकाले सूर्यप्रताप शाहले यसो गर्न लगाएको हो भन्ने पाइन्छ। एक अर्को वंशावलीमा यो घटना पृथ्वीनारायण शाहकै निर्देशनमा भएको थियो भन्ने उल्लेख गरेको पाइन्छ। तर बाबुराम आचार्यको भनाइ अनुसार यस्तो काम गरिएको होइन, बरु पृथ्वीनारायण शाहका विरोधीहरूले यस्तो प्रचार गरेका हुन्। गेसेफको भनाइ पनि पूर्वाग्रही रहेको हो भनी बाबुराम आचार्यले मान्दछन्। आचार्यकै भनाइमा उपत्यका विजयपछि निकालिएका पादरीहरूमध्ये गेसेफ पनि एक हुन्। त्यसर्थ पनि रिसले पृथ्वीनारायण शाहको व्यक्तित्वमा दाग गराउन यस्तो प्रचार गेसेफले गरेका हुन्। तर आचार्यको उक्त तर्कलाई त्यति सहिलो मान्न सकिने स्थिति छैन, किनभने यो घटनाको उल्लेख गेसेफले मात्र नभई अन्य ऐतिहासिक स्रोतले पनि गरेको छ। उपत्यका विजयपछि पादरीहरूलाई पृथ्वीनारायण शाहले निष्कासन गर्दैमा उनीहरू रिसाए होलान् भन्न कसरी मान्ने? किनकि प्रतापसिंह शाहलाई पादरीहरूको संरक्षक भनी उपाधि माइकल एन्जेलोले दिएका छन्।
फादर गेसेपको यी लेख पृथ्वीनारायण शाहको मृत्यु भएको 15-20 वर्षपछि लेखिएको छ। प्रतापसिंह शाहको प्रशंसा गरेको देख्दा गेसेपले पूर्वाग्रही भएर लेख लेखेका हुन् भन्न कसरी भन्ने? त्यसैले पृथ्वीनारायण शाहसँग रिसाएर उनको व्यक्तित्व धमिल्याउन यो लेख लेखेको हो भन्न सकिँदैन। त्यस्तै शाहकालीन वंशावलीमा पनि मात्र ओठ काटिएको हो भन्ने लेखिएको देखिँदा पूर्वाग्रही नै हो भन्न मिल्दैन। शाह वंशावलीमा नै शाह वंशको बारेमा यदि यस्तो घटना नघटेको भए उल्लेख नहुनु पर्ने हो। यस घटनाको सम्बन्धित अर्को प्रमाण यो पनि छ। पृथ्वीनारायण शाहका समकालीन कवि ललित वल्लभले पृथ्वीन्द्र वर्णोदय भन्ने काव्यमा पृथ्वीनारायण शाहको तारिफ गर्ने क्रममा कीर्तिपुरहरूको नाक कान ओठ काट्ने बहादुर राजा भनी उल्लेख गरेको छ। यदि सत्यता नहुँदो हो त त्यस्तो उल्लेख नहुनु पर्ने हो। त्यस्तै सुन्दरानन्द बाणाले त्रिरत्न सौन्दर्यगाथामा पनि कीर्तिपुरको नाक कान काटिएको वर्णन गरेका छन्। अर्थात् उनले पनि बाजा बजाउने र काखे बालक बाहेक सबैको काटिएको भन्ने उल्लेख गरेका छन्। त्रिरत्न भन्नाले राजा, राजमाता र भीमसेन थापालाई भनिएको हो। यसरी शाह वंशको राजा राजमाताको गुणगान गर्ने व्यक्तिले शाह वंशकै बारेमा यी नकारात्मक पक्ष कसरी लेख्यो होला त? त्यसै कारण अहिले आएर नाक कान काटिएको कुरामा शङ्का गर्नु हुँदैन, किनकि यी माथिका प्रमाणहरूबाट यो तथ्य उल्लेख भएको पाइन्छ। त्यस्तै घटना त्यति बेलाको लागि खासै संवेदनशील पनि थिएन, किनभने जयन्त राणाको उदाहरण हामीसँग ताजा छ। त्यसरी नै मध्यकालमा त जितिसकेका प्रदेशका नागरिकलाई बेचिन्थ्यो, उनीहरूको स्त्रीलाई सुवासिनी बनाइन्थ्यो, अङ्गभङ्ग गरिन्थ्यो। किर्तिपुरको दुई दुई पल्टको पराजय, आफ्नो सुयोग्य सेनापति कालु पाण्डेको मृत्यु, धेरै सैनिकहरू क्षति साथै भाइ सूर्यप्रताप शाहको आँखा समेत गुमाउनु परेकोले पृथ्वीनारायण शाहको रिसको सीमा थिएन। त्यसैले पृथ्वीनारायण शाहले गरेन भन्न सकिँदैन। स्वयं बाबुराम आचार्यले पनि अन्तमा 15-20 जनाको नाक कान काटेको हो भनेर लाचार भई स्वीकारेको छ। तैपनि आचार्यज्यूको तर्कलाई पनि नजरअन्दाज गर्न मिल्दैन। तर बाबुराम आचार्यले दरबारको तर्फबाट लेखाइएकोले नुनको सोझोको लागि यो लेखेको हो भन्न चाहिँ सकिन्छ। किनलक अभियान। किर्तिपुर किल्ला समाप्त भएपछि उपत्यकाका तीनवटा राज्य कान्तिपुर, पाटन र भादगाउँ मात्र बाँकी रहे। पृथ्वीनारायण शाहले यी तिनै ठाउँको पादरीहरूलाई पत्र लेखे, तिमीहरूले उपत्यका छाडिदेऊ, नत्र पछि हुने घटनामा म जवाबदेही हुने छैन। फादर गेसेपको भनाइअनुसार किर्तिपुरको विजयपछि पृथ्वीनारायण शाहले पाटन जित्ने विचार थियो, तर 3 वर्षसम्म पृथ्वीनारायण शाह उपत्यकामा देखा परेन, अर्थात् उपत्यका जित्ने प्रयास गरेन। यसै बीचमा अङ्ग्रेजहरूको युद्धमा व्यस्त भएको देखिएकोले पृथ्वीनारायण शाहले उपत्यका आक्रमण नगरेको हुन सक्छ। किर्तिपुरको पतनपछि जयप्रकाश मल्लले कान्तिपुरमा आक्रमण हुन्छ भन्ने कुरा थाहा थियो। जयप्रकाश मल्लले आफ्नो अन्तिम हतियार स्वरूप आफ्नो असफल अङ्ग्रेज सैनिक सहयोग माग्ने विचार गरे। रामदास र उमदा भन्ने मुसलमान व्यापारीहरूलाई सन् 1767 मा बेतिया पठाए। अङ्ग्रेज गभर्नरसँग कलकत्तामा प्रत्यक्ष सम्पर्क गर्न नसक्ने भएकोले बेतियाका कोठीका हाकिम गोल्डिङलाई सहायताको लागि जसरी भए पनि मेरो राज्य बचाइदेऊ, यसको खर्च म बिहोर्छु भनी पत्र पठाए। गोल्डिङको हातमा अधिकार नभएकाले उनीभन्दा माथिल्लो हाकिम पटनाका थोमस रामगोललाई सिफारिस गरी पत्र पठायो। यस पत्रमा निम्न बुँदाहरू उल्लेख थिए। यदि हामीहरूले जयप्रकाश मल्ललाई बचाउन सकेको खण्डमा हामीहरूलाई प्रशस्त फाइदा हुनेछ, जसमध्ये मल्ल हामीप्रति आभारी हुनेछन् र हामी सजिलै उपत्यका प्रवेश गर्न सक्छौँ। अर्को, नेपालमा सुन खानी भएकोले सुन हामीलाई हात लाग्नेछ। भारत नेपाल तिब्बत व्यापार जुन पृथ्वीनारायण शाहको आर्थिक नाकाबन्दीको कारणले रोकेको छ, त्यसलाई पुनः सञ्चालन गर्न सकिन्छ। जङ्गली गोर्खाली राजाबाट सभ्यताको राजाको बचाउ हुनेछ र सभ्यता बचाउन हाम्रो कर्तव्य हो भनी आफ्नो दूत पटना पठाए। यसयताका पृथ्वीनारायण शाहले पनि आफ्ना दूत पटना पठाएको देखिन्छ। पृथ्वीनारायण शाहले भनेका थिए, अङ्ग्रेज र हाम्रो सीमा अब जोडिएको हुनाले मेरो सुरक्षा गरेमा म स्वयं भेट गर्न आउनेछु। तर पृथ्वीनारायण शाहको भन्दा बेतियाको पत्रको प्रभाव परेकोले रामगोलले पृथ्वीनारायण शाहको वास्ता गरेन। बेतियाको सिफारिसकै आधारमा रामगोलले जयप्रकाश मल्ललाई सहयोग गर्नको लागि गभर्नर जनरल समक्ष कलकत्तामा सिफारिस लेखी पठायो। कलकत्तामा जयप्रकाश मल्ललाई सहयोग गर्न पठाउने वा नपठाउने भन्ने विषयमा छलफल भयो। अन्तमा जयप्रकाश मल्ललाई सहायता गर्ने निर्णय भयो। यो मामिलामा कलकत्ताबाट नेपाल धेरै टाढा भएकोले गभर्नर जनरलले पटनाको हाकिमलाई नै जिम्मा लगाए।
किनलकको नेतृत्वमा 2400 सैनिक पटना पठाए। सम्झौता अनुसार तराई खण्डको खर्च कम्पनी सरकारले बिहोर्ने भयो र पहाडको खर्च जयप्रकाश मल्लले बिहोर्ने भयो। युद्धको लागि जनकपुर, सिन्धुली गढी, धुलीखेल, पनौती हुँदै भक्तपुर निस्कने बाटो तय भयो। यो 1767 को सेप्टेम्बरमा आरम्भ भयो। किनलक अभियानको समाचार गोर्खालीहरूले पाएपछि यिनीहरूले गुरिल्ला युद्ध गर्ने निर्णय गरे। तराईको बाटोमा पुरा गोर्खालीहरूले खाली बनाइसकेका थिए। तराईको कुनै स्थानमा पनि आक्रमण गरेन। यसले गर्दा आफ्नो डरले गोर्खालीहरू सबै भागे भन्ने किनलकले सोचे। तराईबाट पहाड प्रवेश गर्ने बित्तिकै औलोबाट ग्रस्त हुनेछ, त्यसपछि भौगोलिक ज्ञानको अभाव हुनेछ। तराईका व्यक्तिहरू पहाड चढ्न त परै जाओस्, देखेका पनि छैनन्, जसलाई सामेल गर्दा स्वतः कमजोर हुन्छन् भन्ने ठाने। बर्सातको समय भएको साथै गोर्खालीहरूले पहिले नै खाद्यान्न नष्ट गरिसकेको हुनाले अङ्ग्रेज सेनाहरू थाकिसकेका थिए। अति दुःख कष्ट सहँदै उनीहरू सिन्धुली गढी आइपुगेपछि वंशराज पाण्डे, केहरसिंह बस्नेत, सिकारी बसु गुरुङको नेतृत्वमा करिब 1500 फौजले गोर्खालीहरू लडे। अचानक गोर्खालीहरूको यस आक्रमणबाट अङ्ग्रेज फौज हतियार छोडी भागाभाग भए। आधा शक्ति घेरिए, धेरै क्षति पुग्यो। यसबाट अत्यन्तै लज्जित भई किनलक त्यहाँबाट फर्किए। तराईका 12 पर्सा रौतहटलाई कब्जा गरिरहे। त्यहीबाट रामगोललाई यसमा प्रशस्त आम्दानी हुन्छ, गोर्खालीहरूसँग युद्ध गर्न थप आर्थिक सहायता पाऊ भनी पत्र लेखे। तर त्यसबेला ब्रिटिस राज्यमा हैदर अलीले कम्पनी सरकारलाई हाबा हकाबा गरिरहेको थियो। मद्रास कब्जा गर्ने स्थितिमा पुर्याएका थिए। जयप्रकाश मल्ललाई सहायता गर्नुभन्दा मद्रासलाई बचाउन उचित ठानेकाले किनलकलाई फिर्ता बोलाए। अन्तमा किनलक फर्केर जान लाचार भए। किनलक असफल हुनुका कारणहरू। पृथ्वीनारायण शाहलाई सही पहिचान गर्न नसक्नु। रामगोलले पृथ्वीनारायण शाहले लेखेको पत्रको वास्ता नगर्नु पनि हार हुनुको एउटा कारण हो। किनलक हुन त ब्रिटिस नागरिक नै थिए, तर उनी स्कटल्यान्डको निवासी थिए। ब्रिटिस नागरिकहरूले स्कटल्यान्डको निवासीहरूलाई हेयको दृष्टिले हेर्दथे। किनलकमाथि सबै सैनिकहरूको विश्वास थिएन। किनलकलाई नेपालको भौगोलिक ज्ञान नहुनु। किनलक नेतृत्वमा जुन सैनिक पठाइयो यो नै ठूलो भुल थियो। जब गभर्नर जनरलको परिषदमा जयप्रकाश मल्ललाई सहयोग गर्ने वा नगर्ने सम्बन्धमा छलफल भयो, त्यसबेला सैनिक अधिकारीहरूसँग नगरी निजामती अधिकारीहरूसँग मात्र छलफल गरिएको थियो। गभर्नर जनरलको नजिकको सेना अधिकारीसँग पनि सोधिएका थिएन। यो गभर्नर जनरलको पनि गल्ती हो। किनलक पराजयको महत्त्व। किनलक अभियानको पराजयले ब्रिटिसलाई भर्खर उदाएको गोर्खा राज्यसँग पराजय भोग्नु ठूलो शरमको कुरा थियो।
नेपालमा प्रशस्त सम्पत्ति भएको र उक्त सम्पत्ति पाउने अङ्ग्रेजको आशा विहीन भयो।
किनलकका 2400 फौजमध्ये 1600 मारे, बाँकी 800 फौज पनि बेकम्मा भए। नेपाल र ब्रिटिस बीचको सम्बन्ध तितोबाट सुरु भयो।
किनलक पराजयले गोर्खालीहरूलाई प्रशस्त हातहतियार प्राप्त भयो र गोर्खालीहरू अझ उत्साहित भई उपत्यका आक्रमण गर्न तम्सिए।
र जयप्रकाश मल्लको अन्तिम आशा पनि बेकार भयो। कान्तिपुर विजय। किर्तिपुरको विजयपछि पृथ्वीनारायण शाह कान्तिपुर विजय अभियानमा लागे। इतिहासकार बाबुराम आचार्यको भनाइअनुसार पृथ्वीनारायण शाहले जयप्रकाश मल्ललाई लडाईँ गर्नुभन्दा पहिले नै आत्मसमर्पण गर्नुहोस् भने तापनि जयप्रकाश मल्लले मानेन। आखिर 25 सेप्टेम्बर 1768 विक्रम सम्वत 1825 का दिन भाद्र अनन्त चतुर्दशीका दिन कान्तिपुर विजय गर्न तीनतिरबाट गोर्खालीहरूले घेरा हाले। पहिलो भीमसेन स्थानपट्टिबाट, अर्को टुँडिखेल र नरदेवीपट्टिबाट। पृथ्वीनारायण शाहले नरदेवीबाट आफैले नेतृत्व गरेका थिए। अन्य ठाउँमा कसले नेतृत्व गरेका थिए यकिन भन्न नसके तापनि वंशराज पाण्डे, तुलाराम पाण्डे, केहरसिंह बस्नेत आदि व्यक्तिहरूको नेतृत्वमा आक्रमण गरेका थिए। 26 सेप्टेम्बरको राति कुमारी रथको यात्रा चलिरहेको थियो। जयप्रकाश मल्लले यो उत्सव हेरेर बसिरहेका थिए।
पृथ्वीनारायण शाहले आफ्नो जासुसहरूको समाचार अनुसार आक्रमण गरेका हुनाले कान्तिपुरीहरूले यसको सुइँकोसम्म पाएन।
जनताहरू र स्वयं जयप्रकाश मल्ल पनि उत्सव हेर्नमा मस्त थिए। रातिको समय भएकोले कोलाहल मच्चियो। जयप्रकाश मल्ल तलेजु भवनमा शरण लिए। आफूसँग भएको सैनिक किल्ला हेर्न गएकाले तत्काल जयप्रकाश मल्लसँग प्रशस्त सैनिक थिएन। केही नगरकोटे सैनिकहरूले जयप्रकाश मल्ललाई साथ दिए। आखिर गोर्खाली सैनिकहरूको अगाडि जयप्रकाश मल्लको केही नलागी सोही राति पाटनमा शरण लिए भने उनले छरेर गएको बारुदले तुलाराम पाण्डेको मृत्यु भयो। जयप्रकाश मल्ल भाग्दा आफूसँग 300 सैनिक पाटन गएका थिए। यसरी 26 सेप्टेम्बर 1768 को राति कान्तिपुर पनि गोर्खालीहरूले सजिलै विजय गरे। सोही राति पृथ्वीनारायण शाह हनुमान ढोकाको गद्दीमा बसे र जनताहरूलाई आफ्नो त्रासबाट मुक्त गर्न र जनताहरूबाट विद्रोह हुन नदिनका लागि कुमारीको उत्सव यथावत राख्ने आदेश दिए। साथै कुमारीबाट टीका पनि ग्रहण गरे। यसले गर्दा जनतामा उनले हाम्रो संस्कृति बिथोल्ने रहेनछन् भन्ने विश्वास बढायो।
यसरी कान्तिपुर प्रशासनिक हिसाबमा गोर्खालीहरूले विजय गरे तापनि धार्मिक र सांस्कृतिक क्षेत्रमा गोर्खालीहरू कान्तिपुरमा विलय भए। यसरी 564 वर्ष पुरानो मल्ल वंश सदाको लागि कान्तिपुरमा पतन भयो। मल्ल राजाहरूलाई पुरा जनसमर्थन थियो, तर जयप्रकाश मल्लको पालामा आएर राजाले जनताको समर्थन गुमाउनु पुग्यो, किनकि त्यसबेला कान्तिपुरका राजा नै सर्वेसर्वा शक्तिमान थिए। त्यस समयमा आएर कान्तिपुर पतन भयो। तर उपत्यकाका तीन राज्यहरूमध्ये गोर्खालीहरूसँग लड्न सक्ने क्षमता जयप्रकाश मल्लसँग मात्र थियो। जयप्रकाश मल्ल एक वीर शासक थिए। त्यसको तुलनामा पाटनका राजा तेजनारायण सिंह मल्ल अत्यन्त कातर थिए, रणजित मल्ल बुढो थिए। यी दुवैको पृथ्वीनारायण शाहसँग लड्न सक्ने स्थिति थिएन। बिचरा जयप्रकाश मल्लले एक्लै कति दिनसम्म गोर्खालीहरूको बेगलाई रोकेर राख्ने? तैपनि 25 वर्षभन्दा बढी पृथ्वीनारायण शाहलाई रोकेका थिए। स्वयं पृथ्वीनारायण शाहले पनि जयप्रकाश मल्लको योग्यताको कदर गर्दै जयप्रकाश मल्लको अन्तिम इच्छा पनि पुरा गरिदिएका थिए। उपत्यकाका आफ्नै मल्लवंशी दुई राज्यको असहयोगको कारणले गर्दा कान्तिपुरले पतन सहनु पर्यो। तीनवटै राज्य मिलेको भए पृथ्वीनारायण शाहलाई उपत्यका जित्न केही समय अझ लाग्ने थियो होला। कान्तिपुर सजिलै जित्नका कारण जनताहरू पृथ्वीनारायण शाहको नामले त्रसित भइसकेका थिए। पृथ्वीनारायण शाहको आर्थिक नाकाबन्दीले उपत्यकाका जनताहरूको आर्थिक स्थिति कमजोर भइसकेका थिए। यसबाट छुटकारा पाउन पनि उनीहरू गोर्खालीलाई नै राजा बन्न चाहन्थे। जयप्रकाश मल्लको शासनले जनता दिक्क भइसकेका थिए, किनभने त्यति बेला कान्तिपुरका राजा नै सर्वेसर्वा थिए। पाटनमा मन्त्रीहरू सर्वेसर्वा थिए भने भक्तपुरमा जनता नै सर्वेसर्वा थिए। जयप्रकाश मल्लको शासनमा जनताको कुनै महत्त्व नभएकोले जनताले उनलाई मन पराएका थिए। पाटन विजय। कान्तिपुरको विजयपछि पृथ्वीनारायण शाहले पाटनका 6 प्रधानहरूलाई एक पत्र पठाए, तिमीहरूको आत्मसमर्पण गर्यो भने जीवधनको क्षति हुने छैन। यो पत्र लिएर श्री हर्षपन्त दूतको रूपमा पाटन खटिए। छलफलपछि अन्त्यमा यी 6 प्रधानहरू आत्मसमर्पण गर्न राजी भए। यो कुरा जयप्रकाश मल्ल र तेजनारायण सिंह मल्लले सुनेपछि आफ्नो सुरक्षा नहुनेदेखि भक्तपुरको शरणमा गए। 6 अक्टोबरको दिनमा सिंह बस्नेत धनवन्त काजी पाटन गई बिना रक्तपात पाटन आफ्नो नियन्त्रणमा लिए। 10 जनवरी 1769 का दिन पृथ्वीनारायण शाह पाटनको गद्दीमा बसे। तेजनारायण सिंह र जयप्रकाश मल्ल भक्तपुर दरबार नगई दत्तात्रेयमा बसी रणजित मल्लसँग शरण मागे। भक्तपुरमा जनता सर्वे सर्वा भएकाले शरणको मनन गर्नु हुँदैन भनी जनताले रणजित मल्ललाई भनेकाले उनीहरूलाई शरण दिए। तर तेजनारायण सिंह मल्ल र बुढा रणजित मल्लबाट युद्ध तयारी गर्न नसक्ने हुँदा जयप्रकाश मल्लको प्रयासले नयाँ सैन्य गठन गर्न थाले। रणजित मल्लका मठिया छोराहरूलाई भक्तपुरको राजा बनाउने प्रलोभन देखाई जयप्रकाश मल्लले आफ्नो पक्षमा लड्ने बनाए। पृथ्वीनारायण शाहले पनि तुरन्त भक्तपुर आक्रमण नगरी सैन्य सुदृढ गर्न थाले। भक्तपुर विजय गर्नुभन्दा पहिले ठिमीलाई आफ्नो नियन्त्रणमा लिने विचार गर्यो। त्यहाँको द्वारेहरूलाई मसँग मिल्न आएमा मान मर्यादा यथावत रहनेछ भनेको हुँदा उनीहरू पृथ्वीनारायण शाहसँग मिल्न गए। भक्तपुरको बिस्के जात्राको दिन ठिमी आफ्नो नियन्त्रणमा लिए। ठिमीको विजयपछि आफ्नो मृत बुबालाई एक पत्र लेखे, म शिकार खेल्दै आएको थिएँ, एउटा मृग हजुरको राज्यमा पस्यो, मलाई फर्काइदिनुहोस् भने। तर रणजित मल्लले शरणको मनन नगरी फिर्ता गरेन, युद्धको तयारीमै लागे। भातगाउँ विजय। 9 डिसेम्बर 1769मा भातगाउँ आक्रमण गर्न वंशराज पाण्डे, केहरसिंह बस्नेत, रामकृष्ण कुँवर, अमरसिंह थापा आदिको नेतृत्वमा भातगाउँ आक्रमण गर्न पठाइयो। भक्त विजय काव्य अनुसार यसबेला भाइ सूर्यप्रताप शाह मात्र पृथ्वीनारायण शाहसँग थिए अनि सबै भाइ नुवाकोटमा बसेका थिए। भक्तपुरको आक्रमण करिब 4 दिनसम्म चल्यो। करिब 3 दिन घमासान युद्ध भयो। सर्वप्रथम त गोर्खालीहरूलाई भातगाउँको किल्लाको प्रताप बुझ्न नै मुस्किल भयो। 10 नोभेम्बरका दिन सहर पछि आक्रमण भयो। 10 र 11 मा रक्तपात पूर्ण युद्ध भयो। तोपको समेत प्रयोगले गोर्खाली सेनाहरू छानामा चढेर युद्ध गर्न थाले। 11 नोभेम्बरका दिन गोर्खाली सेनाहरू दरबार नजिक पुगे। यसले गर्दा यी तीन राजाहरूले स्थान परिवर्तन गर्न आवश्यक ठाने। स्थान परिवर्तन गर्ने क्रममा रणजित मल्ल र तेजनारायण सिंह मल्ल सिँढी उक्लिसकेका थिए। 10 नोभेम्बरमै आत्मसमर्पण गर्नका लागि रानी र अन्य बहादुरहरूले सल्लाह दिएका थिए। जयप्रकाश मल्ल सिँढी उक्लिँदै गर्दा उनको खुट्टामा गोली लागि उनी लडे। यसरी जयप्रकाश मल्ल ढलेपछि युद्धको नेतृत्व गर्ने कोही नहुँदा गोर्खाली सेनाको विजय भयो। यसको सूचना सूर्यप्रताप शाहले पृथ्वीनारायण शाहलाई दिए।
पृथ्वीनारायण शाह भक्तपुर आई जयप्रकाश मल्लको बहादुरीको कदर गर्दै
उनको इच्छा सोधियो। जयप्रकाश मल्लले आफ्नो अन्तिम जीवन गुडेश्वरीमा बिताउने इच्छा जाहेर गरेकाले उनलाई उहीँ नै बस्न बन्दोबस्त मिलाइयो र 10 दिन नपुग्दै गोलीको कारण जयप्रकाश मल्लको मृत्यु भयो। रणजित मल्लले काशी जाने इच्छा जाहेर गरेकाले यसको व्यवस्था पृथ्वीनारायण शाहले गरे।
प्रथम उपत्यकाका तीनवटा राज्य बाहेक अन्य कुनै स्थानमा राजा हुनुहोस् भनी मित बुवालाई पृथ्वीनारायण शाहले अनुरोध गरेका थिए। रञ्जित मल्लले यो कुरा स्वीकार नगरी आफ्नो परिवारसहित काशी गए। एक वर्षपछि काशीमै उनको मृत्यु भयो। तेज नरसिंह मल्लले कुनै पनि इच्छा जाहेर नगरेकाले कोर्रा हान्न लगाइयो र भक्तपुरकै जेलमा राखियो। त्यही उनको मृत्यु भयो। यसरी नोभेम्बर 1769मा उपत्यकाको 570 वर्ष पुरानो मल्ल वंशको शासन सदाको लागि अन्त्य भयो। युद्धको दौरानमा करिब 501 दरले करिब 2000 व्यक्ति युद्धमा मारियो। आर्थिक नाकाबन्दीको कारण भक्तपुरको जनजीवन कष्टमय थियो। यस युद्धको निष्कर्ष। यसरी पृथ्वीनारायण शाहले सैनिक बलको प्रयोगले मात्र उपत्यका जित्न नसकिने निष्कर्ष गर्दै युद्ध नीति परिवर्तन गरी कूटनीतिबाट सजिलै मल्ल राजाहरूलाई पराजित गरे। यस युद्धमा प्रशासनिक रूपमा गोर्खालीहरूको विजय भए तापनि धार्मिक र सांस्कृतिक रूपमा गोर्खा राज्य उपत्यकामा विलय भयो। गोर्खालीहरूको कूटनैतिक विजय भने अवश्य भएको हो। यति भन्दै यस भागको अन्त्य गर्दछु। नेपाल एकीकरणको यो भाग कस्तो रह्यो? मन परेमा लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा लिएँ। धन्यवाद।